आइपिओ कसरी भर्ने, अहिले मुक्तिनाथको आइपिओ खुलिसकेको छ। आइपिओ कसरी भर्ने एकदमै स्टेप बाई स्टेप सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले त आइपिओ भर्नको लागि मेरो खाइ जस्तै मैले प्ले स्टोरमा टच गरेँ। प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर सर्च बारमा मेरो सेयर टाइप गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर मेरो सेयर भन्ने एप खुलिसकेको छ। मैले डाउनलोड गरिसकेको छु। यहाँनिर तपाईँले इन्स्टल गर्नुहोला, डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब यहाँनिर मेरो सेयरलाई यसरी मैले टच गरेँ। टच गरिसकेपछि सबैभन्दा माथि तपाईँले ब्रोकर अकाउन्ट खोल्दाखेरि तपाईँसँग भएको ब्रोकर अकाउन्ट खोलिसकेपछि डिम्याट मेरो सेयर सबै एक्टिभ गरिसकेपछि तपाईँले आफ्नो सबैभन्दा माथि ब्याङ्क सिलेक्ट गर्नुहोला। त्यसपछि युजर नेम भन्ने तपाईँले ब्रोकर अकाउन्ट खोल्दाखेरि दिएको युजर नेम यसमा राख्नुहोला अनि यसमा पासवर्ड राख्नुहोला। त्यसमा टच गरिसकेपछि लगइनमा टच गर्नुहोला। टच गरिसके प्रोफाइल भयो, प्रोफाइलमा टच गरिसकेपछि हामीले प्रोफाइलहरू देख्न सक्छौँ। त्यसपछि my share भन्ने छ। तपाईँले यदि सेयर परेको छ भने यसरी मैले जस्तो यहाँनिर सेयर परेको यसरी देखाउँछ। माई सेयरमा होम भइहाल्यो। My एएसबिए भन्ने छ, यसमा टच गऱ्यो भने अब हामीले यहाँनिर देख्न सक्छौँ आइपिओ फर लेखेको एप्लाई फर भन्ने छ यहाँनिर सबैभन्दा माथि। अब मुक्तिनाथ म्युचुअल फन्ड वान भनेर यहाँनिर आइपिओ खुलिसकेको छ। अब हामी यसलाई म्युचुअल फन्ड भनेको के हो, यो हामीले कसरी यसका फाइदाहरू अथवा यसका बेफाइदाहरू, यसका प्रकारहरू मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्नुहोला। जस्तै मैले यहाँनिर एप्लाई गरेँ, तपाईँहरूले पनि एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि अब यहाँनिर डिटेलमा तपाईँको देखाउँछ। जस्तै माथि कम्पनीको नेम भइहाल्यो, अनि सेयर ग्रुप, अनि सबै यो जस्तै ओपन डेट भयो, क्लोज डेट, सम्पूर्ण कुरा यहाँनिर देखाउँछ। जस्तै प्राइस पर सेयर भन्ने चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, 10 को किताको 100 रुपियाँ यसरी यहाँनिर देखाएको हुन्छ। अब यहाँनिर यदि जस्तै म्युचुअल यहाँनिर सबै कुरा डिटेलमा राखिएको हुन्छ। अनि यहाँनिर प्रोसेस भन्ने छ, यहाँनिर टच गर्नु होला, यसरी हुन्छ। जस्तै मैले यहाँनिर प्रोसेसमा गरेँ, टच गरिसकेपछि अब यहाँनिर तपाईँको बिओआइडी भन्ने छ, सबैभन्दा माथि आइहाल्यो, तपाईँको डिम्याट ऊ नम्बर आइहाल्यो। त्यसपछि तल ब्याङ्क तपाईँको सिलेक्ट अटोमेटिक आउँछ। त्यसपछि अकाउन्ट नम्बर भन्ने हुन्छ, तपाईँको ब्याङ्कको अकाउन्ट नम्बर आउँछ अनि सेभिङ अकाउन्ट आउँछ, तपाईँहरूले केही गर्नु परेन। त्यसपछि यसको ब्रान्च नेम आउँछ, ब्याङ्कको ब्रान्च नेम आइहाल्छ। त्यसपछि यहाँनिर एप्लाई किता भन्ने छ, जस्तै मैले 10 किता राख्छु यहाँनिर भन्ने छ। किता राखिसकेपछि यहाँनिर 100 किता, 100 किताको कति पर्यो अमाउन्टमा यसरी 1000 रुपियाँ यहाँनिर देखाइहाल्यो। तपाईँहरूले यहाँनिर माथि 10 किता लेखिसकेपछि, 100 किता लेखिसकेपछि, टाइप गरिसकेपछि 100 भन्दा तल 100 आइसक्यो। अनि अब यहाँनिर तपाईँले सिआरएन नम्बर भन्ने हुन्छ तपाईँ, अनि त्यो सिआरएन नम्बर यहाँनिर राख्नु होला तपाईँसँग, जस्तै अगाडि कुनै डी अथवा बी अथवा 00 अनि तपाईँको खाता नम्बरको पछाडिको केही भागहरू हुन्छ। अनि यदि सिआरएन नम्बर राखिसकेपछि यहाँनिर यो यहाँनिर टिक लाउनु होला। टिक लगाइसकेपछि यहाँनिर पढ्नु पनि सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर एप्लाई भन्ने छ, एप्लाई गर्नु होला। अब एप्लाई गरिसकेपछि ट्रान्जेक्सन पिन भन्ने छ, तपाईँले चारवटा नम्बर पिन राख्नु होला, चारवटा पिन हुन्छ। अनि मैले एप अब सक्सेसफुल्ली भनेर देखाइसक्छ। अनि तपाईँहरूले यसरी आफ्नो एप्लाई अथवा आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। हस् त, thank you for watching video, bye.